नमस्कार दर्शकवृन्द, कार्यक्रम चिया र चासोमा यहाँलाई स्वागत छ। म नवराज श्रेष्ठ। चिया र चासोमा सधैँ हामी समाज सामयिक विषयमा कुराकानी गर्छौँ र आज पनि त्यस्तै विषयलाई हामी उठान गर्दैछौँ। र आज विशेष गरी काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको शंखरापुर नगरपालिका ऐतिहासिक, धार्मिक, पुरातात्विक हिसाबले ज्यादै महत्त्वपूर्ण छ। यसै सन्दर्भमा यसै नगरपालिकाको पेरिफेरी रहेर हामी कुराकानी गर्छौँ। विशेष गरी लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदाखेरि जनताहरूले एक किसिमको शून्यता महसुस गरेका थिए, विकास निर्माणका कामहरू जनतासम्म पुग्न सकेका थिएन भन्ने कुराहरू भइरहेको थियो भने अहिले देशैभरका स्थानीय निकायहरूमा जनप्रतिनिधिले आफ्नो कामहरू, गतिविधिहरू गरिरहेका छन्। यसै पेरिफेरीमा कुराकानी गर्नका लागि शंखरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठ हामीसँग हुनुहुन्छ। श्रेष्ठज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। चियो र चासोको कार्यक्रममा शंखरापुर नगरपालिकाको अहिलेसम्म भइरहेको गतिविधिको बारेमा समस्या विषयमा चाहिँ यो आज मलाई बोलाएर जुन आज नेपाल वानबाट चाहिँ हामीलाई जनतालाई सुसूचित गर्ने जुन चाहिँ अवसर दिनुभयो, त्यसको लागि तपाईँ नवराज श्रेष्ठ लगायत यहाँ प्राइभेट पैसालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
के गर्दै हुनुहुन्छ अहिले नगरपालिकामा बसेर?
नगरपालिकामा के गरिरहेको छौँ भन्दा पनि पहिला सर्वप्रथम म यो अहिले हाम्रो ऐतिहासिक नगर शंखरापुर नगरपालिकामा बज्रेनीको चाहिँ अहिले हाम्रो जात्रा सुरु भइरहेको छ। जात्राको अवसरमा सबै हामी शंखरापुर नगरपालिकाका लगायत सम्पूर्ण देशवासीहरूमा चाहिँ यो जात्राको अवसरमा सबैलाई हार्दिक शुभकामना र यो जात्रा चाहिँ भव्य रूपमा सफल होस् भन्ने कुरो पनि म शुभकामना दिन चाहन्छु। र अर्को कुरो भनेको अहिले हामीले नियमित कामहरू हामीले शंखरापुर नगरपालिकामा गर्नुपर्ने कामहरू हामीले एउटा योजना बनाएर अगाडि बढाइरहेका छौँ। र यो 15-20 वर्षको बिचमा जुन खालको चाहिँ जनप्रतिनिधि विहीन थियो त्यो अवस्थाबाट अहिलेको अवस्थामा हामी आइसकेपछि धेरै जनताहरूले अपेक्षा गरेका छन् र ती जनताहरूको अपेक्षा पुरा गर्नको लागि चाहिँ हामी एकदमै लागि परेका छौँ र ती काममा चाहिँ अहिले एकदमै द्रुत गति ढङ्गमा चाहिँ हामी कहाँ शंखरापुर नगरपालिकामा चाहिँ अगाडि बढिरहेको छ।
वास्तवमा अब जनप्रतिनिधिहरूको लामो शून्यतापछि यहाँहरूले काम गरिराख्दाखेरि पक्कै पनि केही जनताहरूमा आशा होलान् होइन, उहाँहरूले चाहिँ केही अपेक्षाहरू बढी नै गर्नुभएको होला। यो आशा अपेक्षाको बावजुद पनि अगाडि बढिराख्दाखेरि यहाँले चाहिँ कस्ता कस्ता किसिमका गुरु योजनाहरू बनाएर अगाडि बढिराख्नु भएको छ, जुन चाहिँ शंखरापुर नगरका लागि, नगरवासीका लागि राहत पुग्ने खालका र दीर्घकालीन हिसाबले चाहिँ विकास निर्माणमा टेवा पुग्ने खालका?
हामीले शंखरापुर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हाम्रो प्रायोरिटी के हो भन्ने कुरा नै लगभग हामीसँग थिएन। केमा चाहिँ हामीले हात हाल्ने, त्यहाँको आवश्यकता के हो भन्ने कुरै थिएन। त्यो बारेमा हामीले एउटा चाहिँ वर्कसप गऱ्यौँ। त्यहाँका हामी निर्वाचित जनप्रतिनिधि, त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरू, त्यहाँका प्रबुद्ध चाहिँ समाजसेवीहरू, विभिन्न त्यहाँ क्रियाशील संस्था राखेर हामीले एउटा इन्टरेक्सन चाहिँ वर्कसप गऱ्यौँ। त्यसबाट चाहिँ हामीलाई एउटा चाहिँ मार्गनिर्देशन चाहिँ प्राप्त भएको छ। त्यसमा चाहिँ हाम्रो शंखरापुर नगरपालिकामा विकास गर्ने हो भने एउटा पर्यटन र अर्को कृषि।
पर्यटन कृषि,
पर्यटनमा पनि दुईटा पाटोमा हामीले जोडेर हेर्नुपर्छ। एउटा चाहिँ पाटो भनेको हामीले
नेचुरल ब्युटी,
हामी जोड जान सक्छौँ, अर्को भनेको धार्मिक सांस्कृतिकसँग जोड जान सक्छौँ भन्ने कुरो छ।
अर्को धार्मिक सांस्कृतिक,
र कृषिमा पनि हामीले एउटा त्यो लाइभ स्टक भन्दाखेरि हामीले पशुपालनमा र अर्को चाहिँ हामी एग्रिकल्चरमा चाहिँ जानुपर्छ भनेर र चाहिँ यो दुईवटा सोच चाहिँ बनेको छ। त्यसको लागि चाहिँ आधारशिला चाहिँ अब के के हुनसक्छ भन्ने बारेमा र त्यो सँगसँगै हामीले ती दुईवटा कुरालाई जोडेर अगाडि बढ्न सक्यौँ भने भोलि रोजगार पनि प्रवर्धन गर्न सकिने भन्ने पाटो चाहिँ हामीले तय गरेका छौँ। त्यही आधारमा तय गरेर अहिले अगाडि बढेका छौँ। एउटा त्यो पक्ष। अनि अर्को पक्ष भनेको सबभन्दा 2072 सालको चाहिँ भूकम्प सबभन्दा यो काठमाडौँमा सबभन्दा प्रभावित क्षेत्र भनेर शंखरापुर नगरपालिका हो।
भूकम्प, प्रभावित क्षेत्र,
र अहिले हामीले लगभग 6000 चाहिँ लगभग घर भत्केका छन्। धेरैले पहिलो किस्ता 50,000 लिइसकेका छन् र अहिले निर्माणको क्रममा पनि एकदम तीव्रता ढङ्गले लिइरहेको छ। हामीसँग प्राविधिकहरू कमी छ र जुन खालको चाहिँ अहिले भवन आचार संहिता, भवन मापदण्डको आधारमा घर बनाउनु पर्ने कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ सुरु सुरुमा हामी पनि अल्मलेका थियौँ र जनताले एकदमै त्यो चाहिँ घर बनाएर दोस्रो किस्ता लिनुमा चाहिँ उनीहरू चाहिँ एकदमै चाहिँ लालायित थिए र त्यसमा चाहिँ हामीले प्राविधिक टेक्निकल कुराहरू दिनु नसक्दाखेरि अलिकति हामी अल्मल्यौँ। र यो पाटो चाहिँ अहिले हामीले हाम्रो भनेको चाहिँ हाम्रो नाङ्लेबारीदेखि लप्चूफेदी पटारदेखिका मान्छेहरू हाम्रो शंखरापुर नगरपालिका आउनुपर्छ, धाउनुपर्छ, एक दिन चाहिँ पुरै दिन बिताएर आउनुपर्छ।
धाउनुपर्छ
ती मानिसहरूलाई अब राहत होस् भनेर हामीले प्रत्येक वडा वडामै अब त्यो सुविधा दिनुपर्छ भनेर अहिले हामीले प्राविधिकहरू पठाउने काम गरेका छौँ।
गर्नुभएको छ।
र घ वर्गका घरहरू जो कच्ची घरहरू बन्छ ती घरहरूको बन्दाखेरि चाहिँ हामीले नगरपालिकासम्म आउनु नपर्ने, त्यहीबाट चाहिँ हामी स्थानीय वडा कार्यालय सेवा चाहिँ प्राप्त हुने अवस्था चाहिँ पाउनुपर्छ भनेर त्यो अवस्था हामी सिर्जना गरेका छौँ।
उनीहरूलाई स्थानीय निकाय वडा कार्यालयबाटै सेवा सुविधा पाउने।
त्यो चाहिँ एकदमै रफ्तार गरेर बढाएका छौँ र जसले आरसिसी बनाउँछ ती मानिसहरूले मात्रै हामीले नगरपालिकामा आउनुपर्ने अवस्था बनाएका छौँ।
पक्कै पनि यी कामहरू तपाईँको सराहनीय छन् र यो भए व्यक्तिका घरहरू ढलेका पुनर्निर्माण गर्ने कुराहरूमा। र अर्को कुरा साँखु नगरपालिकामा शंखरापुर नगरपालिकाभित्रको एउटा साँखु नगर बजार एउटा महत्त्वपूर्ण र ऐतिहासिक पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण छ र 72 सालको भूकम्पलाई जोड्दाखेरि त्यतिखेर सन्दर्भलाई जोड्दाखेरि त्यतिखेर त्यहाँनिर धरोहरहरू पनि ढलेका छन्, महत्त्वपूर्ण सांस्कृतिक किसिमका महत्त्व राख्ने र यसलाई पुरातात्विक ढङ्गले पुनर्निर्माणहरू गर्नुपर्ने जिम्मेवारी यहाँहरूसँग छ। कसरी यसलाई चाहिँ कोसँग समन्वय गरेर अगाडि बढाइराख्नु भएको छ, जुन चाहिँ मैले पुरातात्विक महत्त्वका मठ मन्दिरहरूको कुरा गर्दैछु,
हामी जुन शंखरापुर ऐतिहासिक धरोहर रूपमा चाहिँ चिनिएको चाहिँ हाम्रो शङ्खरापुरको साँखु बजार छ, त्यो बजारलाई एउटा संरक्षण क्षेत्र, एउटा सम्पदा बस्तीको रूपमा चाहिँ घोषणा गर्नुपर्छ, राज्यले घोषणा गर्नुपर्छ भनेर त्यो पनि अगाडि थिएन। हामी जनता आइसकेपछि हामीले त्यो कुरा पहल गऱ्यौँ र अहिले सम्पदा बस्तीको रूपमा चाहिँ राज्यले घोषणा गरेको छ। र सम्पदा क्षेत्रको रूपमा घोषणा गरिसकेपछि त्यसको पनि आफ्नो नर्म्सहरू, मापदण्डहरू छ। हाम्रो 36 फिटभन्दा माथि जान नपाइने र टप निकाल्न नपाइने र अनि सटर राख्न नपाइने र सबै काठका चाहिँ ढोकाहरू झ्यालहरू हुनुपर्ने भन्ने खालको त्यो सम्पदा बस्ती पहिला जुन खालको चाहिँ पुरातात्विक खालका घरहरू थिए त्यति बेला चाहिँ हाम्रो चाहिँ सज्याहरू थिए, त्यति बेला ढोकाहरू थिए, त्यो ढोकालाई पनि त्यहाँ चाहिँ हामीले जोगाउने कामहरू गरेका छौँ।
घरहरूको सन्दर्भमा।
भन्दाखेरि त्यो चाहिँ हामीले आफ्ना व्यक्तिगत घरहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, त्यो पहिलाकै अवस्थामा कसरी लिएर आउने भन्ने त्यो पाटोमा त्यो लागिरहेका छौँ। अर्को भनेको पुरातात्विक भनेको बजरङ्गी मन्दिर छ त्यहाँ, होइन, त्यहाँ धेरै सतलहरू छन्, ती सतल पनि कसरी चाहिँ निर्माणको कुरा जाने भनेर हामीले पुरातात्विक विभागसँग हामी सम्पर्क गरेका छौँ र त्योसँगै हामीले पुनर्निर्माणसँग सम्पर्क गरेर अहिले ती मठ मन्दिरहरू बनाउनु सवालमा अहिले पुरातत्व विभागले सहयोग गरेको छ।
बजरङ्गी मन्दिर हो।
लगभग अहिले हामी कहाँ 30 करोड लगभगको चाहिँ लगानीमा अहिले धेरै चाहिँ मन्दिरहरू बन्दैछ। पुरातत्वले चाहिँ हामीले एकदमै सहयोग गरेको छ। र अर्को जुन पुरातात्विक रूपमा चाहिँ सामरिक महत्त्वका घरहरू जुन थियो त्यो अवस्थामा सिर्जना गर्नुलाई हामीले निर्वाचित भएर आइसकेपछि हामीले एउटा चाहिँ इनिसिएटिभ दिनुपर्छ भनेर अब थोरै भए पनि हामी सुरुवात गर्नुपर्छ भनेर हामीले नगरपालिकाबाट 1 लाख रुपियाँ हामीले त्यस्ता घरहरू बनाएको खण्डमा नक्सा पास गर्न चाहिँ छुट र उसले कर पनि तिर्न पर्ने र अर्को भनेको उसलाई हामीले 1 लाख रुपियाँ दिने र थप सहयोग हामीले अहिले चाहिँ हामीले एनआरएसँग कुराकानी गरिसकेपछि उहाँहरूले थप 50,000 दिने।
म यहीँनिर सन्दर्भ जोड्छु, यसरी स्थानीय निकायहरू पनि आफ्नो हिसाबले चाहिँ स्वतः ढङ्गले वितरणमुखी भएको भन्ने किसिमको आरोपहरू पनि लाग्ने गरेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, यसलाई यो वितरणमुखी
यसलाई त्यसै सन्दर्भमा जोडेर हामीले व्याख्या अथवा कुराहरू गर्न सक्छौँ?
होइन, त्यसरी वितरणमुखीको रूपमा चाहिँ हामीले यसलाई यो पाटोमा त्यसरी हेरिनु हुँदैन भन्छु म चाहिँ। किन भन्दाखेरि हामीले जुन खालको कला संस्कृति हाम्रा चाहिँ जुन खालको पुर्खाले बनाएका चाहिँ संस्कृति छन्, सम्पदा छ नि, त्यो जोगाउने कर्तव्य हाम्रो हो कि हो नि। त्यो जग्गा चाहिँ त्यो बचाउनको लागि चाहिँ हामीले त्यो खालको घर बनाउनुपर्छ है। किन भन्दाखेरि सम्पदा स्तरको जुन खालको ऐतिहासिक घर बन्नु थोरै पैसाले त बन्दैन,
त्यसको लागि उत्प्रेरणाको लागि, उत्साहको लागि थोरै टोकन मनी भनौँ न,
त्यसको उत्प्रेरणाको लागि हामीले थोरै पैसा पनि हामीले चाहिँ सुरु गरेका छौँ है। तपाईँहरूले त्यसरी चाहिँ घर बनाउनुपर्छ भनेर हामीले कडा रूपमा पनि अगाडि बढाएका छौँ। उहाँहरू खुसी पनि हुनुहुन्छ र त्यो सम्पदा जोगाउनलाई अहिले चाहिँ धेरै घरहरू, ऐतिहासिक घरहरू अहिले पुनर्निर्माण काम चाहिँ सुरु भइरहेको छ। त्यसमा चाहिँ हामी चाहिँ खुसी छौँ कि यसलाई चाहिँ वितरणमुखी चाहिँ भन्न मिल्दैन भनेको, त्यो पनि विकासको चरण हो भन्छु,
विकासको लागि एउटा जनतालाई को सहभागी गराउनको लागि उत्प्रेरणाको लागि कुरा गर्नुभयो यहाँले।
सहयोग हो।
र अर्को कुरा अब पर्यटकीय हिसाबले पनि साँखु शंखरापुर नगरपालिकालाई यहाँले विकास गर्दै लाने धार्मिक पर्यटनको हिसाबले, कृषिको हिसाबले भन्नुभयो, यो कामहरू गर्नलाई योजना बनाउनलाई जति सजिलो छ यसलाई त्यहाँसम्म पुग्नको लागि त्यो कार्यलाई सफलतासम्म उन्मुख गर्नको लागि त पक्कै पनि चुनौतीहरू त झेल्नु पर्ला। कस्ता कस्ता चुनौतीहरू छन् र अब यहाँभन्दा माथिल्ला निकायले स्थानीय निकायलाई के कस्तो खालको नीति नियमदेखि लिएर आर्थिक सहयोगसम्म गर्नुपर्ने कुराहरूको महसुस गर्नुभएको छ यहाँहरूले?
अहिले हामीले जुन खालको अघि नै भने पर्यटकको क्षेत्रमा हामीले पर्यटनको रूपमा लियौँ, कृषिलाई लियौँ होइन, त्यसलाई आधारहरू भनेको पहिलो भनेको पूर्वाधार बाटै हो, सडकै हो। किन सडक जबसम्म हामीले त्यहाँ पुर्याउन सक्दैनौँ तबसम्म हाम्रो चाहिँ कुनै पनि विकास हुन सक्दैन। जसरी हामीले साँखुदेखि जसरी हामी दक्षिण पौवा एउटा काउली दोभानसम्म जसरी हाम्रो कालोपत्र चाहिँ पिच लगेका छौँ, अहिले लाखौँ मान्छेहरू यो बिदाको दिनमा त्यहाँ चाहिँ मान्छेहरू त्यहाँ हिमालहरू हेर्न होइन, र त्यहाँका चाहिँ पिकनिक पार्कमा चाहिँ मान्छेहरू अहिले चाहिँ हजारौँ मान्छेहरू त्यहाँ गइरहेका छन्।
देखिन्छ, म पनि गएको छु माथि जरसिङ पौवा
हामीले त्यहाँ ठाउँ दिन सकेको छैन भन्दाखेरि त्यस्ता धेरै त्यहाँ हाम्रा चाहिँ हजारौँ चाहिँ हाम्रो छरेर रहेको हाम्रो जङ्गलहरू छन्। त्यहाँ मणिचुर छ, यता थाना भन्ज्याङ भन्ने ठाउँ छ, यता विश्वम्भरा भन्ने ठाउँ छ, यता देउराली भन्ने ठाउँ छ, यो विभिन्न ठाउँमा उता चापाबोट भन्ने ठाउँ छ। यी विभिन्न ठाउँमा छरेको चाहिँ हामीले कसरी चाहिँ त्यसलाई पार्कको पनि व्यवस्था गर्ने, किन भन्दाखेरि हामी धेरै घना बस्तीको बिचमा रहेको एउटा चाहिँ शंखरापुर नगरपालिका छ, धेरै छरेको बस्ती हुनाले भोलि एक दिनको लागि पनि भोलि रमाउन जाउँ न कहाँ जाने भन्ने ठाउँ त्यो सिर्जना चाहिँ हामीले गर्नुपर्छ भनेर त्यहाँ हामीले अहिले शङ्खरापुरकै हामीले चाहिँ लगानीमा हामीले स्क्याभेटर, जेसिबी, टिप्पर र रोलर र पानी ट्याङ्कर सहितको चाहिँ हामीले एउटा टेन्डर आह्वान गरेर अहिले सबै बाटाहरू फराकिलो बनाउने र सबै बाटोहरूमा चाहिँ ग्राभेल गर्ने र सबै बाटोमा चाहिँ रोलिङ गरेर चाहिँ एउटा चाहिँ टिकाउ खालको बाटो चाहिँ ग्राभेलिङ भयो भने जस भोलिका दिनमा हिलोमा हिँड्नु नपर्ने गरी र भोलि बर्खामा पनि भोलि सहिलोसँग चाहिँ एम्बुलेन्सदेखि लिएर यात्रीहरू पुग्ने गरी बनाउनुपर्छ भनेर पहाडी भागमा त्यो कामहरू अगाडि बढाएका छौँ हामीले त्यो बाटो।
कार्यमा हुनुहुन्छ।
त्यसले गर्दाखेरि भोलिका दिनमा हामीले पर्यटनको विकास गर्ने थप चाहिँ हामीले छौँ। अर्को भनेको यो आकर्षित गर्ने सवालमा चाहिँ हामीले अहिले नेपाल सरकारसँग हामी प्रदेशसँग पनि कुराकानी अगाडि बढाएका छौँ र विदेशी लगानीकर्ताहरूसँग पनि हामीले चाहिँ अब चाहिँ हामीले कुराकानी अगाडि बढाएका छौँ। त्यो आधारमा हामीले भिजिटको काम पनि गरेका छौँ। हामीले चाइनासँग कुराकानी भइरहेको छ मेरो, त्यहाँ भिजिट गर्ने काम पनि गऱ्यौँ। त्यो लगायत त्यहाँको चाहिँ वेब म्यानेजमेन्टको सवालमा, सरसफाइको सवालमा सबभन्दा महत्त्वपूर्ण भनेको म चाहिँ सभ्यताको परिचय भनेको सरसफाइ हो, होइन।
सर सही।
त्यो कसरी चाहिँ त्यहाँ सरसफाइ देखाउन सकिन्छ भन्ने बारेमा हामीले भर्खरै 3-4 दिन भयो म चाहिँ जापानमा थिएँ, वेब त्यो म्यानेजमेन्ट चाहिँ सरसफाइको सम्बन्धमा कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने बारेमा त्यहाँ म गएर आएँ। त्यसै हामीले चाहिँ सरसफाइलाई जोडेर सरसफाइ कसरी गर्ने भनेर हामीले विदेशीहरूसँग पनि कुराकानी गरिरहेको छौँ र त्यहाँ नेचुरल पार्कको रूपमा अगाडि बढाउन एउटा दुबई एउटा रोयल फ्यामिलीसँग कुराकानी भइरहेको छ। उनीहरूले पनि एउटा चाहिँ प्रपोजल चाहिँ तपाईँहरूले बनाएर दिनुहोस् भनेर हामी त्यो प्रपोजल हामी बनाउनेछौँ, त्यसरी अगाडि बढेका छौँ। र भन्दाखेरि अर्को भनेको हाम्रो कृषिको क्षेत्रमा
कृषिको क्षेत्रमा
अहिले लगभग 20% मान्छेहरूले त्यहाँ घर बनाएर बसेका छन् र अझ पनि 80% जग्गाहरू खाली छन्, जग्गाहरू त्यहाँ छन्।
खाली छन्।
ती जग्गाहरूलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब हामीले एउटा व्यावसायिक ढङ्गले, एउटा यान्त्रिकीकरणको ढङ्गले भोलि जो मानिसले अहिले चाहिँ हामीले जसले जस्तो खालको शिक्षा प्रणाली अगाडि बढेको छ त्यसले भोलि काम नपाउने खालको शिक्षा प्रणाली अगाडि बढाएको छ र जो मान्छेले शिक्षा पाइसकेपछि त्यो खेतमा नफर्किने खालको शिक्षा प्रणाली त्यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ तोड्नुपर्छ। अब चाहिँ हामी कृषिमै चाहिँ अब चाहिँ हामीलाई चाहिँ जोडेर कृषिमै अब म काम गर्छु भन्ने खालको चाहिँ मान्छे
कृषिमा पनि अर्ग्यानिक कृषि होइन,
अर्ग्यानिक कृषि, त्यो पनि व्यावसायिक कृषि, जुन खालको चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनौँ न काम चलाउने खालको मात्रै कृषि प्रणाली चाहिँ आएछौँ अगाडि बढाएको छौँ नि, त्यसलाई अब तोड्नुपर्छ, अब व्यावसायिक ढङ्गले चाहिँ जानुपर्छ भन्ने किसिमले अगाडि चाहिँ बढाउने काममा हामीले चाहिँ 9 वडामा चाहिँ हाम्रो चाहिँ शंखरापुर नगरपालिकामा 9 वडा छ, ती 9 वडामा चाहिँ विशेष गरी एउटा वडामा एउटा चाहिँ कृषि प्रणाली अगाडि बढाउने, कुनैमा गोलभेडा हुनसक्छ, कुनैमा पशुपालन हुनसक्छ, कुनैमा आलु खेती हुनसक्छ, होइन, त्यस्ता खालका चाहिँ कृषि प्रणालीहरू अगाडि बढाउनुपर्छ भनेर हामीले छलफल चाहिँ घनीभूत ढङ्गले अगाडि बढाएका छौँ।
व्यावसायिक कृषि।
त्यो अनुसारले हामीले शंखरापुर नगरपालिकामा कृषि समन्वय समिति भनेर त्यहाँ जुन अगुवा कृषकहरू छन् उनीहरूको चाहिँ एउटा भेला गरेर एउटा कृषक समन्वय समिति बनाएको छु। उहाँले चाहिँ जे होस् अहिले कामहरू चाहिँ अगाडि बढाएर छ।
उहाँहरूकै स्थानीयकै जो सरकारवालाहरूकै संलग्नतामा कामहरू अगाडि बढिरहेछन्।
हजुर, स्थानीय सरकारहरूको हजुर अगाडि बढाएको।
अर्को कुरा अब साँखुसँग जोडिएको, शङ्करापुरसँग जोडिएको भनेको एउटा एक महिने मेला लाग्छ, त्यो मेला छ। त्यस्तै गरी धार्मिक अन्य जात्राहरू पनि छ। त्यो मेलाको व्यवस्थापन र मेलाले चाहिँ जुन किसिमको गरिमा र महत्त्व राखेको छ धार्मिक हिसाबले, त्यसको अझै प्रचार प्रसार र व्यवस्थापन नपुगेको भन्ने त्यहाँ जाने तीर्थालु श्रद्धालुहरूको चाहिँ गुनासो आइरहेछ। यो क्रममा मैले सन्दर्भ किन जोडेँ भने यसभन्दा गएको मेलामा यहाँ आफै पनि अनुगमनमा गएर विभिन्न किसिमका नियन्त्रणका कामहरू प्रयासहरू गर्नुभएको थियो। अबको दिनमा के गर्नुहुन्छ? अर्को चोटि आउने मेलामा त्यसलाई अझ राम्रो व्यवस्थित बनाउने योजना के छ यहाँको?
हामीले अब जुन एक महिना सालिना मेला लाग्छ त्यहाँ पनि लाखौँ मान्छेहरू त्यहाँ चाहिँ दर्शन त्यो धर्मावलम्बीहरू जानुहुन्छ र मानिसहरूले धेरै गुनासोहरू हामीले योभन्दा अगाडि सुनेका थियौँ र त्यसलाई अब बिस्तारै हामीले व्यवस्थित गर्नुपर्छ भन्ने सोचले यो पटक चाहिँ हामीले जुन बाटोमा चाहिँ समितिद्वारा जुन कर लिने प्रथा थियो त्यसलाई हटाउने कामहरू गऱ्यौँ।
थियो
किन भन्दाखेरि माघको जाडोमा उहाँहरू जानुहुन्छ र 10 रुपियाँ पैसा निकाल्न पनि उहाँहरूले पन्जा एकदमै कठ्याङ्ग जानुहुन्छ, पैसा निकाल्न पनि उहाँहरूले 10 रुपियाँ निकाल्न गाह्रो।
खोल्नुपर्ने हो। हुन्छ,
त्यस कारण त्यो चाहिँ प्रथा हामीले अब चाहिँ लिनु हुँदैन। किन भन्दाखेरि हाम्रो लागि आउनुभएका चाहिँ हाम्रो धर्मावलम्बीहरूलाई हामीले 10 रुपियाँ 20 रुपियाँ उठाउनु हुँदैन भनेर हामीले त्यो चाहिँ यसपालिदेखि उठाउनु चाहिँ हामीले छोड्यौँ। हामी सरसल्लाह गऱ्यौँ, हामीले कन्भिन्स पनि गऱ्यौँ र कन्भिन्स पनि हुनुभयो, यो चाहिँ काम नगरौँ। अनि अर्को पाटो भनेको अब जुन खालको चाहिँ त्यहाँ पसलहरू रहेका छन् ती पसलहरूलाई कसरी दुरुस्ती गर्ने भन्ने काममा यसपालि अलिकति सुरुवात गरेका छौँ।
पसलहरू हो।
त्यसमा हामी पूर्णता पाएका छैनौँ र त्यसमा पनि मैले भनेको थिएँ, त्यसमा पनि पसलहरूमा पनि जुन खालको चाहिँ हाम्रो होटलहरू छ, होटलहरूले चाहिँ अलिकति चाहिँ खाना चाहिँ अयोग्य हुने खालका बासी कुराहरू जुन चाहिँ छ ती कुरालाई चाहिँ कसरी रोक्ने भनेर गयौँ।
त्यो पसलहरूमा पनि मैले देखेको चाहिँ के हो भने, ठिक, मैले त्यही
अनि जुन खालको चाहिँ मूल्य सूची चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो स्वस्थानी सालनदी त्यो बट सेवा समिति भन्ने छ, एउटा चाहिँ हामीले मूल्य सूची पनि राखेका छौँ। त्यो मूल्य सूचीमा पनि हामीले बेला बेला अनुगमन गरेर त्यो कामहरू चाहिँ ठिक गरेको छैन, ल्याएको छैन भनेर हामीले चाहिँ त्यहाँका चाहिँ खान जाने हामीले चाहिँ त्यहाँ तल सोध्ने कामहरू गरेका छौँ र त्यसमा अलिकति तलमाथि चाहिँ भइरहेको छ। किनभने एकैचोटि चाहिँ नियन्त्रणमा ल्याउन चाहिँ अलिकति सजिलो छैन र नियन्त्रणमा चाहिँ अब बिस्तारै हामीले चाहिँ थप चाहिँ अब अर्को वर्षदेखि चाहिँ हामीले थप चाहिँ सरसल्लाह गरेका छौँ। अब कतिको सफलता पाइन्छ भनेको हामीले त्यहाँको चाहिँ क्रियाशील लायन्स जेसिस छन् तिनीहरूसँग कुराकानी गरेका छौँ। त्यस्तो हो भने चाहिँ हामीले चाहिँ एक महिनामा त्यो लायन्स र जेसिस जुन छ उनीहरूले एक महिना होटल चलाइदिउँ, 2-3 रुपियाँ जग्गा लिउँ होइन। जुन खालको चाहिँ चियाको चाहिँ 50 रुपियाँ 60 रुपियाँ लिन्छ, हामी 20 रुपियाँ दिइदिउँ, राम्रो खानेकुरा पकाइदिउँ। हामी यहाँ चाहिँ सस्तोमा हामी प्रचारमा लैजाउँ भन्दाखेरि हामीले त्यो चाहिँ लायन्स जेसिससँग कुराकानी गरेको त्यो आधारमा जाने भने त्यहाँ महँगो हुनुको कारण भनेको चाहिँ तपाईँहरूले भन्नुपर्छ जुन जसको जग्गा चाहिँ बाटोसँग जोडिया छ ती मानिसहरूले त्यो चाहिँ हाताको हिसाबले एउटा महँगोमा चाहिँ त्यो भाडा तिर्नुपर्ने कारणले पनि चाहिँ हामीले त्यो चाहिँ अलिकति कन्ट्रोल गर्न गाह्रो भएको छ।
जोडिएको छ, भाडा लिइदिने, महँगोमा भाडा लिने तिर्नुपर्ने कारणले
त्यसलाई पनि हामीले भोलिका दिनमा जो जो जग्गावाला छ उहाँले पनि यति चाहिँ भन्दा पनि तपाईँले भाडा लिनु पाउनुहुन्न है भनेर जान सक्यौँ भने अनि जसले चाहिँ त्यो व्यावसायिक ढङ्गले
त्यो भयो एउटा पाटो भने अर्को पाटो एक त बाटोको समस्या छ, त्यहाँसम्म पुग्नको लागि बाटो निर्माणको क्रमले हो आदि इत्यादि। र अर्को कुरा यातायातको पनि समस्या। मैले यसो हेर्दाखेरि मान्छेहरू चाहिँ झुन्डिएर गाडीमा होइन एकदम भिडामभिड कोचामकोच भएर हिँडेको अवस्थाहरू पनि छ। त्यसको लागि चाहिँ नगरपालिकाले सोचेको छ कि छैन? एक महिना लाग्ने हो मेला होइन?
हामीले त्यो एकदम सोचेका छौँ। त्यसमा सबभन्दा अब त्यहाँ अलिकति बाटोको कारणले अरू यातायात जान चाहिँ नचाहने र त्यहाँको चाहिँ साँखु बस व्यवसाय उसँग चाहिँ सीमित मात्रै बसहरू भएको कारणले गर्दाखेरि हामीले थप बसहरू कहाँ कहाँबाट लिएर आएर अगाडि बढ्ने भन्ने बारेमा यसपालि हामीले 100वटा बससम्म चाहिँ त्यहाँ चाहिँ लगभग 60वटा बस थप 40वटा बस चाहिँ थपेर चलाउने कामहरू गऱ्यौँ। र यस्तो अवस्था पनि हामीले देख्यौँ, त्यो जुन एकदमै भिड जुन शनिबारको दिन भनौँ र जुन बिदाको परेका दिन बेलामा जुन महत्त्वपूर्ण पर्ने दिनमा चाहिँ त्यहाँ मानिसहरूको चापले गर्दाखेरि त्यो गाडी आफ्नो यातायात पनि त्यो ठाउँमा पुग्न सक्छ, बिचमै रोकिनुपर्ने अवस्था, अनि मान्छेहरूले 1 किलोमिटरसम्म हिँड्नुपर्ने अवस्था, त्यो अवस्था पनि देख्यौँ।
शनिबार सार्वजनिक बिदा परेको दिन बिचमै रोक्नुपर्ने हो,
र त्यो अवस्था हेर्दाखेरि मलाई के भन्छ त्यो चाहिँ बरु त्यहाँ जुन गाडीहरू आइरहेको छन् त्यो चाहिँ त्यो भाडाका गाडी होइन, जुन त्यो चाहिँ त्यो टिप्परहरू भए अनि त्यो मिनटाटा भए तिनीहरूले पनि बोकेर लगिदिए पनि हुन्थ्यो, हुन्थ्यो।
मान्छे लग्दै हुन्थ्यो, लग्दै जस्तो हुने।
त्यस्तो अवस्था पनि मैले चाहिँ त्यहाँ अवस्था चेन्ज गरेँ। त्यसले गर्दाखेरि अब भोलिका दिनमा चाहिँ हामीले के सोच्यौँ भने अब यो चापलाई ध्यान दिएर चाहिँ यो चाहिँ हाम्रो यात्रुहरू हिँड्ने चाहिँ बाटो छुट्टै र गाडी हिँड्ने बाटो छुट्टै गर्नुपर्ने अवस्था पनि मैले त्यो देखाएको छु कि एउटा चाहिँ त्यहाँ बस पार्कको अवस्थाले पनि हो त्यो कुरा चाहिँ बिस्तारै।
तपाईँ एक्टिभ हुनुहुन्छ, एकदमै सक्रिय हुनुहुन्छ। तपाईँ अब टिप्परहरूको अनुगमनमा खाने उत्खनन आदि बालुवाहरूमा चाहिँ त्यो टिप्परहरूले चाहिँ त्रिपालले नछोपिकन हिँडेको भनेर यहाँहरूले चाहिँ अनुगमन गर्दै हुनुहुन्छ, हेर्नु पनि आफै दौडिनुहुन्छ होइन?
हजुर
यो सबै कुरामा चाहिँ यहाँ नै दौडिनु पर्ने किन? यहाँले त एउटा नियमन गर्ने, एउटा निकायमा बसेर चाहिँ परिचालन गर्नेमा हो कि तपाईँ आफै दौडेर पुग्नुपर्ने हो?
होइन, अब यो अब यसमा चाहिँ के छ भन्दाखेरि भर्खर हामीले 15-20 वर्ष बिचमा जुन खालको कर्मचारी तन्त्रले चलिरहेको त्यहाँ हाम्रो यो प्रथा थियो, विधि थियो, त्यसलाई चाहिँ त्यो तोड्न चाहिँ गाह्रो भएको छ।
यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
त्यस कारण ती तोड्नको लागि चाहिँ अब आफै चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि आफू अगाडि बढिसकेपछि बाध्य भएर कर्मचारी संयन्त्र पनि बाध्य भएर हिँड्न चाहिँ बाध्य हुन्छन् भन्ने किसिमको त्यो हो। र अर्को कुरो भनेको हामीले हिँडाउने भनेको संयन्त्र भनेको विधि भनेको हामीले त्यहाँ बसेर हामीले एउटा नियमहरू बनाउनु हो, कानुनहरू बनाउने हो, त्यो आधारमा हिँडाउने हो। त्यो आधारमा हिँडाउनको लागि पनि शंखरापुर नगरपालिकामा अलिकति जनशक्ति पनि कम छ। अहिले अनुगमनमा पठाउने मान्छे छैन। त्यहाँ अफिसमा पठाउने हो भने फेरि लाभ गरेर आउँछन्, त्यहाँ चाहिँ मान्छे खाली हुने बित्तिकै ल फेरि अर्को हामीलाई गुनासोहरू आउन सक्छ।
अर्को आउन सक्छ।
त्यसले गर्दाखेरि हामीले अलिकति जनशक्ति कमीले गर्दाखेरि म आफू नै
साङ्केतिक रूपले चाहिँ त्यसलाई प्रभावकारी तुल्याउनको लागि तपाईँ आफै दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, त्यो राम्रै पक्ष हो यो।
बेला बेलामा दौडेर त्यो नियम कामहरू गर्नुपर्ने भइरहेछ।
र म फेरि अलिकति सन्दर्भ जोड्छु, लामो समयपछि स्थानीयहरूले चाहिँ जनप्रतिनिधिहरू पाएका छन् होइन, लगभग एक वर्ष हुन लाग्यो यहाँहरू जनप्रतिनिधि भएर आफ्नो काम कारबाहीहरू अगाडि बढाउँछन्। त्यहाँको जनताहरूले कस्ता महसुस गरिरहेको छ, के महसुस गरेको छ लाभग्राहीहरूले अहिले?
त्यहाँका जनताहरूले एकदमै लाभग्राहीहरूले एकदमै अलिकति उपलब्धिहरू चाहिँ भइरहेको चाहिँ महसुस गरेको छ र त्यसमा चाहिँ अलिकति प्रशासनिक किसिमले जुन खालको चाहिँ सुशासन हामीले दिनुपर्ने हो त्यो चाहिँ नपाइरहेको हो कि भन्ने कुराहरू चाहिँ अलिकति बेला बेलामा त्यो चाहिँ जसरी आज चिया र चासोको चाहिँ हामीले चाहिँ यहाँ कुराकानी गऱ्यौँ, त्यहाँ चाहिँ होटल होटलमा कुराकानी हुन्छ। हामीले गर्दाखेरि अब कहिलेकाहीँ कर्मचारी भेट्नु हुने अनि जाँदाखेरि कर्मचारीले चाहिँ तुरन्तै चाहिँ सेवा दिन नसकेको होइन, हामीले चाहिँ घन्टौँ बस्नुपर्ने भन्ने चाहिँ कुराहरू आइरहेछ।
नसकेको
ती पाटोमा चाहिँ अलिकति चाहिँ हामीले कसरी चाहिँ सकेसम्म चाहिँ त्यहाँका चाहिँ जनताहरू आउने बित्तिकै उनीहरूलाई चाहिँ त्यो उनीहरूको काम चाहिँ फर्सट गर्ने भन्ने बारेमा त्यो चाहिँ हामी एकदमै चिन्तित छौँ।
भइरहेछ
त्यो बारेमा त्यो पाटो अलिकति हाम्रो कमजोरी रहेको छ भन्ने किसिमको लागिरहेको छ। त्यो हुनुको कारण एउटा जनशक्ति पनि हो, अर्को छ।
जनशक्ति,
अर्को एउटा भवन पनि हो, भवन हाम्रो छैन, भाडामा बसिरहेका छौँ। कोठाहरू पनि नभएको कारणले त्यो कुरा छ। त्यहाँदेखि अर्को छुट्टै फेरि एउटा भवन चाहिँ आवश्यक पनि देखिया छ। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ लिएर चाहिँ जनशक्तिहरू थप गरेर चाहिँ त्यहाँका चाहिँ जनताले दिनुपर्ने सुविधाहरू छिटो छिटो चाहिँ दिनुपर्छ। त्यो दिन सक्यौँ भने चाहिँ एउटा चाहिँ सुरुमा हेर्ने चाहिँ इन्डिकेटर त्यही हो भन्छु, सुरुमा हेर्ने इन्डिकेटर त्यही हो, त्यसमा चाहिँ सुशासनको तर्फमा जानुपर्छ। र अर्को चाहिँ अब विकास निर्माणको सवालमा अहिले हाम्रो स्रोत नपुगेको नगरपालिका र अहिले यति योजनाहरू बनाएर यति चाहिँ जनताहरू लागिरहेको छन् र अहिले काम गर्दै यही किसिमले रफ्तारमा जाने हो भने हामीसँग चाहिँ बजेट नपुग्ने अवस्था अहिले देखिरहेको छ।
त्यो बजेटको चाँजो पाँजो कसरी मिलाउनुहुन्छ?
अब बजेटको चाँजो पाँचो भनेको अहिले हामीले नेपाल सरकारले सशस्त्र सहित चाहिँ 25 करोड रुपियाँ चाहिँ हामीले उपलब्ध गराएको छ। त्यसमा शिक्षा र स्वास्थ्यको कर्मचारीहरूलाई तलब त्यो सशक्त भयो। त्योभन्दा बाहेकका हामीले अलिअलि करहरू चाहिँ हामीले उठाइरहेका छौँ। त्यसमा पनि कर पनि हामीले पर्याप्त रूपमा उठाउन सकिरहेको छौँ, किनभने मानिसहरूको चाहिँ कर तिर्नुपर्छ भन्ने भावना नै छैन। त्यो भावना विकास गर्नुपर्छ र एवारनेसका कार्यक्रम लानुपर्छ भन्ने सोचले चाहिँ भोलि आफै आत्मनिर्भर हुनुपर्छ है, नगरपालिका आफू सस्टेन हुने हो भने भन्ने बारेमा अलिकति हामी लागिरहेका छौँ। र अर्को भनेको हामीले अहिले अब त्यो क्षेत्रमा अलिकति प्रभावशाली नेता हाम्रो मार्गमा नेपाल जितेको र अर्को भनेको हाम्रो प्रदेशमा मनम फियाल पनि जितेको कारणले उहाँहरूसँग लबिङ गरिरहेको छौँ। बजेट चाहिँ त्यो क्षेत्रलाई विकास गर्ने हो भने तपाईँहरूले अलिकति चाहिँ सहयोग गर्नु पऱ्यो है भन्ने बारेमा चाहिँ म चाहिँ लागिरहेको छु।
सहयोग गर्नु पर्यो। अबको 5 वर्ष यहाँ नेतृत्वमा बस्नुहुन्छ र 5 वर्षपछि फेरि हामीले यसरी नै कुराकानी गऱ्यौँ भने हामीले शंखरापुर नगरपालिकालाई कस्तो देख्छौँ, के भनेर हामी चर्चा गरिरहेको हुन्छौँ? यहाँको गुरु योजनाहरू सफल भएका हुन्छन् अथवा कुन दिशामा यहाँले चाहिँ आफूले सोचे जति काम गर्न सकेको हुन्छ, के बनाएर छोड्छु जस्तो लागिरहेछ यहाँलाई?
अहिले अब शंखरापुर नगरपालिकामा अब जति मैले बोलेँ भनिरहेको छु, त्यहाँ पनि भनिरहेको छु, हाम्रो कुराहरू लगिरहेको छु, ती कुराहरू सबै पुरा हुन नहुन सक्छ। किनभने यो पटक भनेको चाहिँ यो चाहिँ 5 वर्षमा हामीले यो चाहिँ यो जिरोबाट सुरु गर्नुपर्ने काम भएको कारणले गर्दा हामीले त्यहाँ धेरै चाहिँ त्यो चाहिँ नियम कानुनहरू बनाउनु पर्ने। अब यो किसिमले भने हाम्रो नगर प्रोफाइलै छैन। त्यहाँ कति चाहिँ जनजाति छ, त्यहाँ चाहिँ ऐतिहासिक मठ मन्दिरहरू कति छ, युवाहरू कति छ होइन, त्यहाँका चाहिँ आर्थिक अवस्था के छ भन्ने बारेमा कसैले खोजेर चाहिँ तपाईँहरूले चाहिँ खोज्नुभयो भने हामी दिन सक्ने अवस्था छैन। त्यसै कारण हामीले यसपालि चाहिँ अब हामीले त्यहाँको चाहिँ एउटा चाहिँ नगर प्रोफाइल बनाउन लागिरहेका छौँ। अनि प्रायोरिटीका क्षेत्रहरू के के हुनसक्छ भन्ने त्यो पहिचान गर्ने हामीले कन्सल्टेन्टलाई कामहरू दिइरहेका छौँ।
पहिचान गर्ने
त्यो आधारमा चाहिँ हाम्रो चाहिँ यो 1-2 वर्ष मात्र लगभग लगभग हामीले त्यो चाहिँ नियमहरू बनाउनुमै लाग्ने अवस्था देखिया छ। त्यो नदेखिने भनौँ न, जसरी हामीले घर बनाउँछौँ, हामीले घर बनिसकेपछि रङ लगाइसकेपछि घर ओहो यो त घर त कस्तो चाहिँ राम्रो घर बन्यो भने देखिन्छ, तर जग देखिया हुँदैन क्या।
जग देखि आउँदैन,
तर अहिले काम भनेको हाम्रो चाहिँ धेरै खोज्ने ठाउँ खोज्ने जग बसाल्ने काममा लागिरहेका छौँ।
जग बसाउने र त्यो ठाउँ खोज्नेमै यहाँहरूको चाहिँ बित्छ भन्नु खोज्नु भएको।
र त्यो त्यस्तो खालको घर बन्नुपर्छ जसरी भूकम्पबाट फेरि घर राम्रो भएर पनि भएन, फेरि भोलि भूकम्प आउँदाखेरि 10 रेको घर घर चाहिँ नढल्ने खालको सुरक्षित हुनु, त्यस्तो खालको घरको चाहिँ बनाउनलाई चाहिँ पहिला जगै बलियो बनाउनु पर्यो नि त।
सुरक्षित पनि हुनु पर्यो त्यहाँ बस्ने।
त्यो जग बलियो, त्यसले चाहिँ नाप्ने चाहिँ आधार भनेको जगै हो। त्यसले त्यो जग बलियो बनाउने काममा चाहिँ अहिले चाहिँ हामीले त्यो आधारहरू तय गर्दै अगाडि बढेका छौँ। त्यो अहिले नदेख्ने सक्छ, तर दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ म नरहे तापनि भोलि अरू आएको भने एउटा चाहिँ काम गर्ने एउटा चाहिँ वातावरण चाहिँ हामीले बनाउँ।
दीर्घकालीन रूपमा र पछिल्ला नेतृत्वहरूले काम गर्नको लागि एउटा यहाँले चाहिँ आधारहरू तयार बनाउने काममा लाग्नु भएको छ अथवा लागिरहेको छु भन्नु खोज्नु भएको।
हजुर हजुर, त्यसै लागिरहेको छु। र केही देखिन्छ, केही चाहिँ देखिँदैन। र जति पनि हामीले दिएका ती कामहरू देखिने गरी जनताले अनुभूत गर्ने गरी चाहिँ हामीले लागिरहेका छु र त्यो अवस्थामा चाहिँ पुर्याउन सकिन्छ। र भोलि 5 वर्षपछि जसरी चाहिँ म चाहिँ यहाँ चाहिँ तपाईँहरूले फेरि बोलाउनु भयो भने धेरै कुराहरू चाहिँ मैले चाहिँ फेरि चाहिँ दिन सक्ने गरी, किन भन्दाखेरि हामी जनताको प्रतिनिधि भएर विश्वास गरेर जितेको कारणले गर्दाखेरि हामीले त अहिले अहोरात्र हामी खटिरहेका छौँ त, लागिरहेका छौँ त। त्यसले गर्दाखेरि हामीले इमान्दारीका साथ लागेको कारणले गर्दाखेरि म पहिलो पटक गाविस अध्यक्ष भएर पनि निर्वाचित भएको कारण केही अनुभव पनि भएको कारणले गर्दाखेरि धेरै कुरामा चाहिँ सफल हुन्छु र जनतालाई दिएका जुन चाहिँ हामीले प्रतिबद्धताहरू थिए ती चाहिँ पुरा गर्न सक्छु जस्तो चाहिँ मलाई लागिरहेको छ। र म चाहिँ एकदमै चाहिँ आफैलाई चाहिँ एकदम गर्वान्वित महसुस गरिरहेको छु यो अवस्थामा।
विकसित देशहरूको तुलनामा उनीहरूको विकास गर्ने मोडेल र हाम्रोमा चाहिँ के फरक रहेछ? यहाँ त घुम्नु पनि भएको छ विकसित देशहरूको मोडेल हेर्नका लागि होइन, त्यसको अनुगमन गर्नका लागि, केही बुझ्नका लागि। खास कम्पेरेटिभली भन्दाखेरि हाम्रो चाहिँ तरिका फरक, बुझाइ फरक, केमा चाहिँ फरक पाउनुभयो यहाँले?
यो मैले चाहिँ अब अहिले भ्रमणमा जाँदाखेरि चाइना, मैले जापानको भ्रमण गरेँ र ती देशहरू जनता आफैले बनाएको मैले महसुस गरेँ, हामीले आफैले गर्न सकिने। किन भन्दाखेरि त्यो खालको चाहिँ सचेतना चाहिँ एउटा काममा भएन। त्यहाँ मैले जापानमा गएँ, त्यहाँ त्यो जनताकै करबाट त्यो बनिरहेको अवस्था देखेँ, बरु त्यहाँका चाहिँ प्रशासन चाहिँ बरु कर गरेको देखिनँ। त्यहाँको फोहोर फाल्नु हुँदैन भन्ने कुरा त हामी सक्छौँ नि त। हामी ढोकाको चाहिँ हामी चाहिँ बढाउँदै लान्छौँ, त्यहीँ अगाडि फालिदिन्छौँ कि त्यो त कसम त्यो फोहोर त हामी फालेर आफ्नो चाहिँ मल बनाउने ठाउँमा लान सक्छौँ नि त। त्यस्ता खालका कामहरू पनि हामीले गर्न सकिरहेका छैनौँ। त्यसै कारण हामीले चाहिँ जति पनि विदेशमा हेऱ्यौँ भने एउटा चाहिँ नीतिगत ढङ्गले, विधिवत ढङ्गले जनतालाई पनि गोलबन्द गरेर उनीहरूलाई चाहिँ एउटा चाहिँ हामीले एवेरनेसको कार्यक्रममा लान सक्यौँ र त्यसमा पनि एउटा चाहिँ पुरै स्वतन्त्रता पनि चाहिँ अहिले चाहिँ ठिक होइन भन्छ है। त्यसमा चाहिँ नियन्त्रण र सहित चाहिँ जान सक्यौँ भने चाहिँ हाम्रो देश विकास चाहिँ ले चाहिँ हामी फड्को मारेर चाहिँ जान सक्छौँ।
नियन्त्रणमुखी स्वतन्त्रता हुनु पर्यो। पक्कै पनि यहाँसँगको यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रममा आइदिनु भयो, फेरि पनि धन्यवाद।
धन्यवाद तपाईँलाई नवराजीलाई। र आज चियो र चासोमा जोस् यो भेटघाट गर्ने अवसर र आफ्ना चाहिँ नगरपालिकामा जो लगभग लगभग अब एक वर्ष हुन लागिरहेको छु, यो अवधिको बिचमा जुन अहिलेसम्म गरेका कुराहरू लानुको लागि जुन खालको चाहिँ अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शंखरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठसँग। विशेष गरी स्थानीय निकायमा भइरहेका विभिन्न गतिविधि र विशेष गरी जोड दियौँ हामीले शंखरापुर नगरपालिकामा के भइरहेछ भन्ने कुरामा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। म लगायत मेरा अतिथि र सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।